मजाले खिच। कतिवटा खाएको रहेछ? 6वटा है। नडराउनु न ल, हल्ला नगर्नु। र यसले चाहिँ आफ्नो आहाराहरूलाई चाहिँ ओगलिसकेको छ। यसले डरले होइन, र यो आफ्नो जिउलाई चाहिँ छिटो र छरितो बनाउनको लागि चाहिँ यसले आफ्नो आहारालाई ओगलेको, भाग्नको लागि यसलाई सजिलो हुन्छ है। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यो यसले चाहिँ मैले यसलाई यसरी सहायता मात्रै गरेको, यसले चेपिन। र म के भन्न चाहन्छु भने तपाईँहरूलाई अहिले गर्मीको सिजन छ, तपाईँहरूले हातमा लाइट लिएर हिँड्नुहोस्, सुत्दाखेरि झुलको प्रयोग गर्नुहोस् होइन, सर्पदेखि बच्नुहोस्, सर्प देख्ने बित्तिकै टाढै बस्नुहोस्, यसलाई नचलाउनुहोस्, नजिस्काउनुहोस् होइन। र यसलाई पनि हामीले नचलाइन्जेलसम्म त मान्छेलाई खेदाएर आएर त टोकेन नि होइन सर, त्यस्तो हुन्छ। र यसले चाहिँ एउटा ल हेर्नु रिसाइरहेको छ माउ होइन, त्यसले चाहिँ अन्डा खानको लागि सुरुमा बल गर्यो, अनि अन्डा खाँदाखेरि यो माउले त्यसलाई ठुङ्यो सर्पलाई, अनि सर्पलाई रिस उठेपछि सर्पले यसलाई मार्यो। अनि चाहिँ 7वटा अन्डा खायो है।
सातवटा अन्डा खायो नि, नौवटामा दुईवटा मात्रै छ।
ओहो लु ठिक छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, अहिलेको समय भनेको भदौ असोजसम्म चाहिँ धेरै सर्प निस्किने समय हो। र त्यही भएर चाहिँ हामी चाहिँ अलिकति सजग रहनुपर्छ।
यति बेला चाहिँ हामी झापाको यो दुधे भन्ने ठाउँमा आइसकेका छौँ साथीहरू। र सर्प उद्धारको लागि कुखुराको खोरभित्र चाहिँ गोमन सर्पले धेरैवटा अन्डा खाएर बसिरहेको छ, आइदिन पर्यो भनिसके पछाडि म दुधे, झापाको दुधे आइपुगेको छु।
कतिखेर देख्नुभएको सर्प चाहिँ दाइ?
अघि बिहान 6 बजे।
बिहानै? ए नमस्कार है सबैजनालाई। यहीँ कोठाभित्र थुनेर राख्नुभएछ क्या?
अघि ड्रमबाट निस्किगयो नि, त्यहीँभित्र कोठामा कहाँ निस्क्यो नि,
निस्क्यो ड्रमबाट?
ड्रमबाट निस्क्यो नि त।
अब कोठामा कता पस्यो
त्यही भित्र कता छ है यो दुलो चाहिँ यहाँबाट छिरेको जस्तो लाग्यो।
अनि दुलो टाल्दिएको नि भएको।
सर्प चाहिँ कहाँबाट छिर्यो भित्र?
उयोबाट होला यो दुलो मैले
यहीँ पनि दुलो थियो,
यहाँ दुलो छ?
टाल्ने। त्यत्रो दुलो थियो।
त्यहीँ पनि छ, यता झ्यालमा पनि छ, त्यताको कताबाट छिर्यो नि। यहाँ कुखुरा माऱ्यो नि, ओथाएर बसेको थियो।
ए कुखुरा मार्यो है।
सातवटा अन्डा खायो त्यसले, नौवटामा सातवटा खाएको छ, दुइटा जति छ।
ओहो साथीहरू सबैजनालाई नमस्कार। यति बेला म झापाको दुधेमा आएको छु, ठ्याक्कै चोकमै छु। म राति 5:30 बजे 5 बजे उठेर घरबाट हिँडेको र म चाहिँ उर्लाबारी गोलचौरीमा चाहिँ सर्पले यस्तै खोरमा चाहिँ हाँसको 3टा अन्डा खाएर बसेको सर्प पनि मैले उद्धार गरेर ल्याएँ। र म चाहिँ त्यहीँ उद्धार गरेर फर्किहाल्छु भनेर चाहिँ यो अवस्थामा आएको छु। मसँग स्टिकहरू हुकहरू केही पनि थिएन र त्यहाँ चाहिँ हुक बेगारै मैले एउटा सर्प उद्धार गरेँ, फेरि गएर पथरीमा एउटा उद्धार गरेँ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सर्पसँग नै यो हुक, यो चाहिँ टङ हो। यसले चाहिँ यो टङ चाहिँ म युज गर्दिनँ कहिले पनि, किनभने यसले चाहिँ सर्पको हड्डी भाँचिन्छ, सर्प मर्छ, त्यही भएर यो कहिले युज गर्दिनँ। र मेरो हुक चाहिँ बाइकमा बाँधेको थिएँ, झरेर हरायो, त्यही भएर चाहिँ यो मैले मङ्गलबारे वन कार्यालयलाई चाहिँ मागेर यसले म चेप्दिनँ र पनि यसले सहायता हुन्छ भनेर मैले लिएर आएको छु। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो कुखुरा, परबाट देख्नु कुखुरा यो माउ होइन, त्यसले चाहिँ अन्डा खानको लागि सुरुमा बल गर्यो, अनि अन्डा खाँदाखेरि यो माउले त्यसलाई ठुङ्यो सर्पलाई, अनि सर्पलाई रिस उठेपछि सर्पले यसलाई मार्यो। अनि चाहिँ 7वटा अन्डा खायो है।
सातवटा अन्डा खायो नि, नौवटामा दुइटा मात्रै छ।
ओहो लु ठिक छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, अहिलेको समय भनेको भदौ असोजसम्म चाहिँ धेरै सर्प निस्किने समय हो। र त्यही भएर चाहिँ हामी चाहिँ अलिकति सजग रहनुपर्छ सर्पदेखि। राति हिँड्दाखेरि हातमा लाइट लिएर हिँड्ने, सुत्दा झुलको प्रयोग गर्ने। यसरी चाहिँ अहिलेको सिजन भनेको कुखुराको अन्डाहरू खाने, कुखुरा मार्ने यो सिजन हो होइन। त्यही भएर चाहिँ हामीले यो तपाईँलाई देखाइसक्यौँ। अब कहाँ सर्प छ त्यसलाई निकालेर हामी निकाल्नेछौँ, देखाउनेछौँ। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, खतरा हुन पनि सक्छ नहुन पनि सक्छ। र यतापट्टि थोरै देखाइदियो त भाइ, यो कुखुरा पाल्ने यो खोरहरू रहेछ, जहाँ चाहिँ कुखुराहरू पाल्नुहुन्छ तपाईँहरूले त्यहीँ चाहिँ आउँछ यो उयोहरू चाहिँ सर्पहरू। प्रयास गर्छु कहाँ चाहिँ बसेको छ अब हेरौँ।
यहाँभित्र लाइट चाहिँ बल्दैन,
बालेको छ बत्ती।
बत्ती लाइन रहेनछ यहाँ।
ए लाइन गयो नि,
अब अँध्यारो पो हुने भयो त यहाँ त।
लाइन गयो। यता टेबलतिर हो, टेबलतिर पस्यो हो, त्यो मुनि पसेको यता लाइन ठिक्क गयो।
हजुर यता छ, यसमा थियो नि अघि।
यहाँ पसेको थियो,
ल ठिक छ,
टेबलतिर पसेको छ।
यहाँ देखा त भाइ।
खट्टेमाथि चढ तिमी।
हो यहाँ हेर, यहाँ अन्डा चाहिँ यसले खायो। कतिवटा थियो अरे यहाँ अन्डा?
9वटा थियो, 7वटा चाहिँ खायो नि।
खिच्न 9वटा थियो, दुईवटा मात्रै बाँकी रह्यो होइन। कहाँ चाहिँ छिर्नु भएको छ नाक? लु यहाँ रहेछ।
छ
छ छ
के बसिरहेको छ? अघार त हिँड्नु नसकेको। कहाँ छ?
हजुर हजुर छ, यहाँनिर छ। म अब
मुनि नै हो खै आन्टी खै
ल मुनि चाहिँ रहेछ। खै उबुई आउनु छैन नि।
भाइ यहाँ साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ छ है गोमन सर्प, यी यसरी बसेको छ, अन्डा खाएर आनन्दले बसेको रहेछ।
अन्डा खाएर पनि ठुलो
ल हेर्नु, रिसाइरहेको छ।
लु हेर्ने
अब यसलाई चाहिँ म बिस्तारै यो हुकले चाहिँ म खासै समाउँदिनँ सर्प, सजिलो गरेर समाउन यसलाई।
माथि चढो
हजुर छैन कि चढे, यो तान्दिनँ दाइ, यो तान्दिनँ त, डराउनु पर्दैन, यो तान्दिनँ त,
यो त कहाँबाट यसलाई नै टान्नु पर्यो,
थोरै तान्नु न
खै खै
यो टान्नु र
हजुर, बिस्तारै तान्नु त यसलाई। अब यो तान्नु न, डराउनु पर्दैन कि।
तिर्पल रहेछ कि
त्यो मोबाइल राख्नु न हजुरले, अनि तान्नुहोस् न सर। ल तान्नु, निकाल्दैन, यतै साइड लाउँदा नि हुन्छ।
खै त बाहिर निकाल्नु हुन्छ नि।
यसले किचिन्छ है। हजुरहरू बाहिर बस्नु ल, बाहिर बस्नु त,
यसरी यो पहिला उतै खेल्नुपर्छ नि त्यसलाई।
ल बाहिरै बस्नुपर्छ सर। यहाँनिर बसिरहेको छ यो, यसलाई चाहिँ म बिस्तारै, यो फेरि म टङले सर्प समाएको छैन, यसरी बिस्तारै तान्छु ल। आउनुहोस् आउनुहोस्, बिस्तारै आउनुहोस् ल, टोक्नु पर्दैन, मैले अप्ठ्यारो पार्दिनँ तिमीलाई। यहाँ भाइ देखा, मजाले जुम गर। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अलि यता लिएन क्यामेरा, देखा मजाले। ओ my God, यहाँ चाहिँ यसरी बसेको छ है सर्प। ए ड्याम के ड्याम हान्दैछ। एकदम सजग रहनु होला है साथीहरू तपाईँहरू।
फोटो अहिले तपाईँलाई दिन्छ क्या।
ए रिसाइरहेको छ।
किन डराउँछ यसले? अहिले बाहिर भाटाले।
ल पर जा भाइ, हेर्ने बाहिर, छोड्नु छोड्नु, मजाले खिच ल,
अन्डा अन्डा ल छोटो रहेछ हेर्नु त।
अन्डै निकाल्यो। छोटो थियो भने नि मैले धेरै लामो त
आमा ल
मजाले खिच।
अन्डाहरू सबै निकाल्यो, कतिवटा खाएको रहेछ।
यो पनि निकाल्नु त,
कतिवटा खाएको रहेछ? 6वटा है। नडराउनु न ल, हल्ला नगर्नु।
केही हुँदैन।
र यसले चाहिँ आफ्नो आहाराहरूलाई चाहिँ ओगलिसकेको छ। यसले डरले होइन, र यो आफ्नो जिउलाई चाहिँ छिटो र छरितो बनाउनको लागि चाहिँ यसले आफ्नो आहारालाई ओगलेको, भाग्नको लागि यसलाई सजिलो हुन्छ है।
निकाल अति छिटो निकाल्नु फेरि अनि।
र यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यो यसले चाहिँ मैले यसलाई यसरी सहायता मात्रै गरेको, यसले चेपिन। र म के भन्न चाहन्छु भने तपाईँहरूलाई अहिले गर्मीको सिजन छ, तपाईँहरूले हातमा लाइट लिएर हिँड्नुहोस्, सुत्दाखेरि झुलको प्रयोग गर्नुहोस् होइन, सर्पदेखि बच्नुहोस्, सर्प देख्ने बित्तिकै टाढै बस्नुहोस्, यसलाई नचलाउनुहोस्, नजिस्काउनुहोस् होइन। र यसलाई पनि हामीले नचलाइन्जेलसम्म त मान्छेलाई खेदाएर आएर त टोकेन नि होइन सर, त्यस्तो हुन्छ। र यसले चाहिँ एउटा सर्प माउ पोथीलाई चाहिँ मार्यो र यसले चाहिँ 6वटा अन्डा खाएको रहेछ।